देखेर हारिसकेको छु।
हरिस खाने नै होइन नि, एउटा न एउटा भगवान बनेर आउँदैन। छोरा हेरिदियो भने मर्न तयार छु,
म मर्न तयार छु। कसैले यदि मेरो छोरा पाल्नुहुन्छ भने म त भन्छु मेरो छोरा।
पढाइदिन्छ त्यो बच्चालाई, ठुलो मान्छे बनाइदिन्छ, त्यो बच्चा कसैलाई दिने हो? उसले भन्यो नि मेरो बच्चा कोही हेरिदिने छ भने म मर्छु। कतिसम्म चित्त होइन, कतिसम्म मन दुखेको नरौ। आज आफ्नै श्रीमान बचाउनको लागि एउटा महान नारीले दुई हात थाप्दै अहिलेसम्म काम गरे। केमा काम गरेको थियो?
म पहिला आइएनजिओमा थिएँ, अहिले पनि आइएनजिओमै अहिले पनि काम गरिरहेको छु।
काम गरेको छ तर राम्रो तलब छैन।
अहिले छैन, 10-15 हजारले।
अहिले दुईजना उपचार गर्न लागि काठमाडौँ आएको छ। के छ तिम्रो विचार, के छ? बुढीले भनेको सुन्यो, यदि बच्चा हेर्ने मान्छे कोही भइदिएको भए म मर्थेँ होला भनेर क्या।
मेरो विचार यो छ कि मेरो घर छैन होइन, अरू घरमा बसेको छु, त्यो पनि 25,000 रुपियाँ भाडा तिरेर बस्छु सालको अरू घरमा।
अरूको घरमा तिम्रो यो खुट्टा चल्दैन,
त्यो घरको चल्दैन खुट्टा। अनि छोराले अरूलाई लिएर होइन, मलाई कोही घर बनाइदियोस्।
अरूले कसैले मेरो छोरालाई पढाइदिन्छु राम्रो बनाइदिन्छु भने हुन्छ? बुवा आमाले भन, यसरी बोकेर त यसको भविष्य बिग्रिन्छ नि त।
अब
आफूहरूलाई खाने बस्ने ठेगान छैन, हो कि होइन भन त?
हुन्छ
कहाँ सुत्ने कहाँ बस्ने त्यो ठेगान छैन भने अनि यसरी ल्याएर हिँडेर त बच्चाको भविष्य बिगार्न भएन नि त। तपाईँको अपाङ्ग हुनुभयो, शरीर चलेन, अब उसले भन्छ कसैले बच्चा हेऱ्यो भने म मर्छु भन्छ, अनि उसको यो दर्दनाक दुःखले त यो बच्चालाई कोही पढाइदिने होला, कोही राम्रो ठाउँमा पुर्याइदिने होला, दिने कि नदिने? ल त्यो सोच है, एकचोटि सोच, किनकि बच्चाको पनि भविष्य छ होइन। अब मैले त आज एक दिन सहयोग गरेर के अब तपाईँलाई कति दिन पुग्ला र होइन, कति लाग्छ भने डक्टरले
डक्टरले अहिले रिपोर्टहरू सबै ठिकै छ, फेरि अझ भोलि अझै चेक गर्नु, एमआरआईहरू सबै फेरि।
कति हजार जति लाग्छ? अहिले कति जति भयो हुन्थ्यो पैसा?
अहिले त 60-70 हजार सकियो त्यो पनि।
60,000 सकिसक्यो।
हजुर,
सकिसक्यो।
अहिले 10,000 जतिले तिम्रो काम बन्छ? बन्छ यतिले?
एउटा एमआरआईको 12,000 रुपियाँ लाग्छ।
एउटा एमआरआईको 12,000, यो के 5,000 रुपियाँ माथिबाट ल्याउन लाउनु त, ल ल्याउनु त।
ल ल ल,
अहिले लगभग म 15,000 जति दिन्छु, त्यसले गएर चेक गर्ने। मैले भनिहालेँ अस्ति यहाँबाट कसले पठायो बाहिर?
होइन, म आफ त्यतिखेर
किन गएको त? यहाँ बस्ने खान फ्रीमा दिएको थियो त, थिएन होइन?
होइन, उहाँ उताबाट बोलाइरहेको थियो, त्यही भएर गएको।
उता होटेलमा बसिरहेछ,
बस्न खानलाई उता छैन।
होटेलमा होइन, संस्थामा बस्छ, संस्था।
आफन्त छ, ल कोही छैन भने यहाँ बस्ने खाने साने सबै फ्री गरिदिएको छु मैले होइन।
हजुर,
कसैले केही पनि भन्दैन भन्दैन।
छैन छैन भनेको।
तपाईँहरू चिन्ता गरेर फुतफुती मलाई नभनिकन गएछ नि त अस्ति। अब मेरो नि काम हुन्छ, कार्य हुन्छ, थाहा छ, त्यत्रो आश्रम भत्किएको छ होइन, कतिजनालाई सहयोग गर्नु होइन।
मेरो
यो जतिजनाले यो भिडियो हेर्दैछ पक्कै नै यदि तपाईँहरू कोही हुनुहुन्छ भने यो चुइएको एउटा घर, भत्किएको घर बनाउने उनीहरूको ठुलो सोच छ।
यो छोरा मेरो सहारा हो, सबभन्दा सहारा यो।
यो
अहिले म घर बसेपछि टोइलेटमा पानी हाल्दा पनि ऊ नै जान्छ। म यो नै भएपछि म बाँच्न सक्दैन। बरु मलाई सानो गरिदियो नि, म जसरी घिसेर भए नि सानो केही कमाइ गरेर यसलाई म पाल्न सक्छु, तर मलाई घर चाहियो।
बस्ने ठाउँ छैन।
छैन, यो मेरो सहारा हो। म यस्तो अब म त जिन्दगीभर यस्तो रहन्छु कुनै ठेगान छैन होइन, तर यो मेरो छोरा हो, यो मेरो सहारा। म जसरी हिँड यहाँदेखि त्यहाँसम्म पनि पुग्न सक्छु। एक गिलास पानी खायो भने उसैले मलाई दिन्छ, उसैले दिन्छ, उसैले दिन्छ।
मलाई 10,000 अहिले कसले दिया?
पढाउनु भए म पढाउँछु,
मै गरौँ न, मै पाल्नु, त्यसै त विचार।
तर छोरालाई छुटेर म बस्न सकिँदैन।
यस्तो छ संसार, यस्तो छ विचार। जेलमा यो यिनीहरूले हेर त।
यसले उपचार गर, अहिले उपचार गर। अनि पक्कै नै सहयोगी भावना मन भएका मान्छेहरूले होइन यो भिडियो पक्कै हेर्छन् भने त देश विदेशबाट सहयोग गर्ने मान्छेहरू त पक्कै नै एउटा न एउटा जन्मिहाल्छन् नै। कसैले सहयोग यदि गर्न परेको खण्डमा नेपाल तान्त्रिक झाँक्री सङ्घको लाइन नम्बरमा फोन गरी 9843 24 23 45 तपाईँहरूले सक्दो सहयोग गर्नुहोस्। उसको इच्छा छ मेरो शरीर चलोस् या नचलोस् होइन, एउटा बस्ने घर होइन, एउटा छाप्रो बनाइदियो, जग्गा छ
अहिले उहाँ 4 वर्ष भयो बस्नु छैन।
अलानीमा अलानीमा छ।
आफ्नो अलानी, यो सुकुम्बासी जग्गामा एउटा टहरो बनाएर उसको बस्ने इच्छा छ।
ऐलानीमा 10 दूर छ।
र म प्रकाश भुजेलले नि म पहिलाको जस्तो भइदिएको भए अहिले मैले भनिदिन्थेँ कि म बनाइदिन्थेँ त्यो घर भन्थेँ। अहिले मेरो पहिलाको जस्तो पनि मेरो त्यस्तो भनौँ न आश्रमको हालत देख्नु भएको छ। पछिल्लो समयमा आएर यही आश्रमलाई फुटाल्छन्, यही आश्रमलाई बनाउँछन्, यो चर्ती कला भइरहेको छ।
ए हेर्नु कुरो,
दिनदुखीको लागि हामी जतिखेर नै निरन्तर खटिरहेका छौँ। यो भिडियोबाट कसैले दिन मन लाग्छ, यदि सहयोग गर्न मन लाग्छ भने गर्न सक्नुहुन्छ।
यस्तो घरकोमा 25,000 रुपियाँ तिरेको छु।
के हो खै?
यस्तो घरकोमा 25,000 रुपियाँ तिरेर बस्छु। यस्तो घरको घरको
ल हेर त, यस्तो घरमा 25,000 तिरेर बस्दो रहेछ। ल यो भिडियो उतापट्टि हालिदिनु ल। यो घरको 25,000 तिरेर बस्छ, ल कसको मन रुँदैन है यस्तो।
25,000 रुपियाँ तिरेर बस्छु।
अहिले बस्नुहुन्छ कि जाने?
जाने अहिले गाडीमा।
केमा जाने? ल यहाँ सहयोग एरी उठ्यो भने म फोन गरेर बोलाउँछु ल। हस् है, चिन्ता नगर ल कान्छा है।
कुनै बेला मर्न मन लाग्छ
मर्ने होइन, यहाँ सुन्न, जिन्दगीमा बाँच्न पर्छ क्या, मर्ने त कुरा छोड्न, यो जिन्दगीमा बाँच्न पर्छ क्या, कहाँ मर्ने कुरा गरिरह। हरिश खानी नै होइन नि, एउटा न एउटा भगवान बनेर आउँदैन।
यस्तो क्या मेरो सर्लाही जिल्ला
तेरो गाउँ कहाँ रे? सर्लाहीमा तेरो घर एक तलाको घर भनौँ न, त्यो कस्तो के को ब्लकले बारेर भए पनि तिमीहरूलाई टाउको अडाउने ठाउँ प्रकाश भुजेलले बनाउँछ।
जस्तो बनेको
ल भएन? भयो भयो नि तिमीहरूलाई होइन। पानी अहिले पानी पर्दा त ओछ्यान सारिरहेछ होइन, त्यहाँनिर टाउको अडाउने तिमीहरूको तिनजना परिवार बस्ने घर।
हजुर। छाता पानी पर्दा हामी छाता ओढेर खाना पकाउँछ, छाता ओढेर खाना पकाएको छु, खाना पकाएर खाँदैन त।
होइन, उनीहरू घर खाली गर्नलाई भनिरह, घर खाली गर्नु।
मैले भने नि तिमीहरू तिनजनालाई बस्ने एउटा छाप्रो बनाउने मेरो जिम्मा भयो। ल जा है, त उपचार गर, तिम्रो छाप्रो बनाउने जिम्मा कति लाग्छ हामी बसेर सल्लाह गरेर कति लाग्छ हामी हाम्रो टिमै गएर बनाइदिउँला। हुन्छ हुन्छ हुन्छ।
हस् हुन्छ हुन्छ।
अब मर्ने कुरा नगर है, है सुन्यो सुन्यो नि?
म त कुन दिन मर्छु थाहा, म त मर्ने बाँच्ने।
हाँ मर्ने रे
ऊ चाहिँ मेरो सहारा, ऊ दुइटा चाहिँ ऊ नभएदेखि भए म कहिले मरिसकेको हुन्थ्यो। अहिले 4 सालदेखि म त्यहाँ घरमा एक्लै बस्छु भने कोही पानी खाएको छ कि खाना खाएको छ भने मेरो बाबा आमा कोही पनि आउँदैन सोध्नलाई, कोही सोध्नलाई आउँदैन।
अपराधीहरू कहाँ आउँछन्? ल चिन्ता नगर, म छु। ल मैले भने तिमीहरूलाई, मैले अहिले मेरो समय नभएर क्या है, म तिमीहरूको गाउँमा गएर तिमीहरूलाई बस्ने ठाउँ बनाउने मेरो बेल म गरौँला। ल हुन्छ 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 कि हुँदैन? हुन्छ कि हुन्न है?
हुन्छ हुन्छ
तिमीहरूलाई बस्ने ठाउँ म बनाउला, हुन्छ?
हुन्छ।
ल अहिले हस्पिटल जाउँ जाऊ है।
हस्।
ल
छोरा हेरिदिनुहुन्छ भने म मर्नलाई एकदम तयार छु। म आफ्नो जिन्दगी देखेर हारिसकेको छु।
हरिश खानी नै होइन नि, एउटा न एउटा भगवान बनेर आउँदैन। छोरा हेरिदियो भने मर्न तयार छु,
म मर्न तयार छु। कसैले यदि मेरो छोरा पाल्नुहुन्छ भने म त भन्छु मेरो छोरा।
पढाइदिन्छ त्यो बच्चालाई, ठुलो मान्छे बनाइदिन्छ, त्यो बच्चा कसैलाई दिने हो? उसले भन्यो नि मेरो बच्चा कोही हेरिदिने छ भने म मर्छु। कतिसम्म चित्त होइन, कतिसम्म मन दुखेको नरहनु। आज आफ्नै श्रीमान बचाउनको लागि एउटा महान नारीले दुई हात थाप्दै अहिलेसम्म काम गरे। केमा काम गरेको थियो?
म पहिला आइएनजिओमा थियो, अहिले पनि आइएनजिओमै अहिले पनि काम गरिरहेको छु।
काम गरेको छ तर राम्रो तलब छैन।
अहिले छैन, 10-15 हजारले।
अहिले दुईजना उपचार गर्न लागि काठमाडौँ आएको छ। के छ तिम्रो विचार, के छ? बुढीले भनेको सुन्यो? ल।